आज हामी यो रानीवनको 1 नम्बर वडा जुन रानीवनमा भएको यो भवनमा जुन सुकुम्बासीहरू भनेर उहाँहरूले नामाकरण गरेर यो ठाउँमा व्यवस्थापन गरेको छ भनेर यो बिल्डिङमा राखेको छ। यो बिल्डिङमा हामीले यहाँ स्थलगत रिपोर्टको लागि आइपुग्दाखेरि उहाँहरूसँग हामीले प्रत्यक्ष भेट्यौँ र कैयौँ स्वास्थ्य अवस्था निकै नै अप्ठ्यारोमा छ र उहाँहरू यस्तो स्वास्थ्य अवस्था अप्ठ्यारोमा हुँदाखेरि पनि यहाँ व्यवस्थापन देखिएन र व्यवस्था गरिएको पनि देखिएन। त्यही हिसाबले हामीले एकजना उहाँ दिदी हुनुहुन्छ, उहाँको स्वास्थ्य अवस्था र उहाँको स्वास्थ्य समस्या र उहाँको परिचयबाट हामी सुरु गर्दैछौँ।
नमस्ते, मेरो नाम मुना खनाल हो। म अहिले चाहिँ मनारा सुकुम्बासीबाट यहाँ आएर बसोबास गरेर राखेको छ। अब राज्यले अहिलेसम्म केही उ गरेको छैन। हस्पिटलको भनेको मेरो दुइटै मृगौला फेल भएर म बाहिर हिँडडुल पनि गर्न सक्दिनँ। मैले मनाराबाट निस्किँदाखेरि मेरो एउटा ज्यानभन्दा अर्थको लाउने लुगा, लत्ता कपडा, दबाई पानी केही पनि ल्याउन सकिनँ। म त्यहीँ बेहोस भएर ढलेछु। मलाई मिडियाको भाइले हस्पिटल लगेको हो। मैले सोमबार थाहा पाउँदाखेरि सोमबार 2 बजीदेखि 3 बजीभित्रमा मलाई रङ्गशाला लगेर अनि रङ्गशालाबाट गङ्गाबुमा लगेर 12 दिन राख्यो। 12 दिन राखेर अनि शुक्रबारको दिन थियो, म डायलिसिसबाट आएँ। डायलिसिसबाट आउँदाखेरि प्रहरीहरूले चाहिँ लु उहाँ नागार्जुन जानुपर्छ भन्यो। अनि म यस्तो डायलिसिसको बिमारी, मलाई अन्तै व्यवस्था गरिदिनु, म त्यहाँ जान सक्दिनँ, मलाई हस्पिटलको पाइक पर्दैन, म कोरियनमा जानुपर्छ, वीरमा जानुपर्छ भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने उहाँ ए डक्टरहरू छ, सबै कुराहरू छ, उहाँ यहाँभन्दा राम्रो छ भनेर लिएर आउनुभयो। यहाँ चाहिँ कुनै व्यवस्था पनि छैन, न खानपिनको व्यवस्था छ। यहाँ मानव सेवा आश्रमले खाना खुवाएको छ। यो हामी बिमारीहरूलाई त्यहाँको खानाले पनि हुँदैन। अहिले 11 बजी 12 बजी खाना दिनुहुन्छ। अब हामी बिमारीलाई त बिहान 9 बजी औषधि खानालाई 9 बजी चाहिन्छ। अनि यसले गर्दाखेरि मलाई त भरिसके। अब राज्यले व्यवस्थापन गर्छ भने व्यवस्थापन गरोस्, गर्दैन भने तिमीहरू सुकुम्बासी हो, तिमीहरूको केही पनि छैन, तिमीहरू जहाँ जान्छौ जाऊ भन्यो भने मलाई चाहिँ जहाँसम्म लाग्छ कि म यहीँ सरकारकै अगाडि म आत्मदाह गरेर मर्न रेडी छु।
जस्तो तपाईँहरूको स्वास्थ्य समस्या अहिले निकै नै समस्यामा छ, यो समस्यालाई राज्यले व्यवस्थापन गरेको छ भनेर भ्रामक रूपमा भ्रमपूर्ण तरिकाले प्रचार प्रसार गरिरहेको छ र प्रचार प्रसार गर्न पनि खोजिरहेको छ। त्यसैको बावजुद हामी मिडियाकर्मीहरूलाई पनि कति अप्ठ्यारोहरूबाट हामी पनि यहाँ आएर तपाईँहरूसँग यसरी भलाकुसारी गर्दाखेरि तपाईँको जस्तो समस्या र तपाईँले भोगिरहेको यो जुन स्वास्थ्यको यो समस्यालाई राज्यले एउटा सम्बोधन गरेर तपाईँहरूलाई समान तरिकाले यो व्यवस्थापन गर्न नसक्नुको मुख्य कारण अहिलेको सरकारले पनि पहिलाको सरकारको जस्तै गतिविधि जस्तो लाग्छ तपाईँलाई?
त्यही बरु पहिलेको सरकारले हामीलाई अलिकति हेरविचार गरेको थियो होइन। अहिले नयाँ सरकार आउँदाखेरि हामीलाई कुनै हेरविचार पनि छैन, केही छैन। दबाई पानीको पनि अब व्यवस्थापन छैन। नभए उहाँहरूले भन्नुभयो तपाईँहरूलाई दबाई पानी सबै थोक गर्छु भन्नुभयो। अब म त केही काम गरेर खान पनि सक्दिनँ, किनभने मेरो दुइटै मृगौला फेल छ। अब उहाँहरूले छैन भन्नुहुन्छ नि, मसँग यो कार्ड पनि हेर्नु बकाइदासँग मसँग कार्डै छ होइन। अब बिमारी भएर हिजो बेलुका डायलिसिसबाट आउँदाखेरि ब्लड यहाँबाट बगेर जाँदाखेरि यहाँ कुनै गाडीको सुविधा नपाएर ऊ तल गएर एउटा बहिनीले स्कुटी दिएर त्यो स्कुटीमा उहाँ के अरे ढुङ्गे धारा कि गैरी धारा केमा लगेर त्यहाँ लगेर त्यो यसो ब्लड रोक्ने व्यवस्था गरेर लिएर आयो। नभए अब हामीलाई राज्यले नै व्यवस्था गर्दैन भने बरु जे पहिले एमालेको सरकार हुँदा त यति साह्रो त हामीलाई कठिन भएको थिएन नि त। योभन्दा त अलिकति सुविधै थियो। जे भए पनि प्रधानमन्त्री पनि दुइटै किडनी नभएको मान्छे भएकोले होला होइन। त्यतिखेर एमालेको सरकार हुँदाखेरि पनि अब केपी ओलीले पनि अब यो मृगौला रोगीलाई के अरे गाडीहरूको व्यवस्था पनि महिनाको 5000 पैसा पनि दिने भनेर उसले अब भनेको, उसले भन्यो कि अर्काको पालामा गरेको थियो, त्यो त अब हामीलाई थाहा भएन होइन। उहाँले त्यति गर्दाखेरि हामीलाई धेरै सुविधा थियो। अब अहिले त भन्नुहुन्छ यहाँबाट अहिले गाडी चढेर उतापट्टितिर जाने मेरो खल्तीमा पैसा छैन। अब दबाई किनेर खाउँ, 15 दिन भयो दबाई छुटेको, दबाई खाने पैसा छैन। अनि यो राज्यले हामीलाई कसरी हेऱ्यो त यो बिमारीहरूलाई?
जस्तो यही कुरामा तपाईँलाई हामीले के कुरा जोडे भने विगतको सरकारहरूले केही गरेन, विगतको सरकारहरू खराब थियो भनेर उहाँहरू नयाँ भएर आयो। नयाँ भएर आएकोलाई चाहिँ हामीले चाहिँ के कुरा अहिले अगाडि सारिरहेका छौँ भने व्यवस्थापन भनेको जस्तो तपाईँ किडनीको बिरामी हुनुहुन्छ र तपाईँलाई स्वास्थ्य समस्या छ, तपाईँ हस्पिटल गइराख्नुपर्छ भने यहाँ त यो गेटमा सरकारको मातहतको गाडीहरू उहाँहरू के के छ, इमर्जेन्सी पर्न सक्छ, कोही अहिले तत्कालै यहाँ बेहोस हुन सक्छ, उहाँहरूको लागि उद्धारको लागि, उहाँहरूको लागि समस्या समाधानको लागि यहाँ गाडीहरू तयार हुनुपर्थ्यो। अनि यहाँ हामी यहाँ भित्र छिर्दाखेरि र हामीले यहाँ हेर्दाखेरि जस्तो उहाँहरूको सरकारको निकायको जस्तो कुनैलाई ज्वरो आउन सक्छ, उहाँहरूलाई एउटा प्यारामेडिकको औषधिहरूको लागि कसैले हात काट्न सक्छ, त्यहाँ कुनै कुराहरूमा लडेर चिप्लेर भने उहाँहरूको समस्याको लागि एउटा प्यारामेडिक एउटा सर्भिस पनि छैन रहेछ। अनि अन्य कुराहरू जस्तो तपाईँहरूलाई यहाँ ल्याएर राखिसकेपछि त यो त राज्यले ल्याएर राखेको हो नि तपाईँहरूले, होइन भने तपाईँ स्वतन्त्र रूपले त हिँड्न दिएको थिएन नि उहाँहरूले, किनभने सुकुम्बासी बस्तीबाट हटाइसकेपछि तपाईँहरू नाम दर्ता गर्न आउनुहोस् भन्यो, नाम दर्ता गरिसकेपछि तपाईँहरू यहाँ जुन तपाईँहरूले होल्डिङ सेन्टरमा राख्यो त्यहाँबाट तपाईँलाई यहाँ ल्याउनु भयो भनेपछि अहिले यहाँ त तपाईँहरूलाई त 24 घन्टा उहाँहरूले सेवा सुविधा दिएर राख्नुलाई नै व्यवस्थापन भन्छ जस्तो लाग्छ, तर यहाँ त व्यवस्थापन त केही पनि छैन रहेछ। जस्तो यसमा चाहिँ अबको दिनमा पनि अझै पनि उहाँहरूले यो व्यवस्थापन गर्छ कि गर्दैन जस्तो लाग्छ?
खै अहिलेसम्म अब केही व्यवस्थापन छैन। साह्रो गाह्रो परेर बिमारी हुँदाखेरि एउटा एम्बुलेन्सको व्यवस्था छैन, एउटा सिटामोलको व्यवस्था छैन। रेड क्रसबाट हिजो बिहान म यहाँ बमिट भएर उहीँनिर बस्दाखेरि रेड क्रसबाट आउनुभएको रहेछ सरहरू होइन। अनि उहाँलाई मैले भनेँ कि मलाई मेरो लागि औषधि के छ त सर, मलाई पनि दिनु न भन्दाखेरि के भयो तपाईँलाई भन्नुभयो, मेरो दुइटै किडनी छैन, म यस्तो बमिट भयो, मलाई चाहिँ औषधि छ भने दिनुहोस् भन्दाखेरि तपाईँको लागि औषधि छैन भने। त्यसो भए त यो राज्यले किडनीको रोगी हुने बिमारीहरूलाई होइन औषधि उपचार नगरिकन मरोस् भन्ने रहेछ नि त।
भनेपछि यो धारणा उहाँहरूले राख्दाखेरि तपाईँले प्रष्ट यो बुझ्नुभयो यो कुरा।
बुझ्यो मैले यस्तै गर्नुहुँदो रहेछ भन्ने बुझेँ होइन। उहाँहरूले चाहिँ पहिले चाहिँ अब झुटो आश्वासन दिनुभयो, जे जस्तो भए पनि सुकुम्बासीमा खोलाकै किनारमा बसे पनि हामीलाई यहाँ बस्नु जस्तो यो जेलमा कैदी बसे जस्तो हुने थिएन नि त। किनभने उहाँहरूले कतिखेर दिनुहुन्छ, कतिखेर खाने होइन, कतिखेर हिँड्ने, हामीसँग केही आधार भएन नि त। यो आधार चाहिँ के थियो भने हामी सुकुम्बासी खोलाकै किनारमा बसे पनि हामी एउटा सुग्घर सफामा बसेका थियौँ, खानपिन पनि अब हामीले टाइममा खान पाएका थियौँ होइन। मेहनत गर्दाखेरि साथीभाइहरूले अब गर्न सक्दैन भन्यो भने के अरे दुई चार पैसाको पनि अब हामीलाई सरसहयोग पनि गरिदिनु भएको थियो। अब यहाँ आएपछि के हुन्छ भने सुकुम्बासी भनेपछि अलिकति मान्छेको हेराइ नेत फरक हुँदो रहेछ हेर्न होइन, किनभने सुकुम्बासीले गतिलो खाँदैनन्।
जस्तो यही कुरा जोड्दै गर्दाखेरि विगतका धेरै दलहरू छ, उहाँहरूले शासन सत्ता चलाइरहेको थियो र चलाइ पनि सकेको छ। अनि अहिलेको सरकारले चाहिँ जस्तो हामीले कुरा उठाउँदै गर्दाखेरि सुरुमा व्यवस्थापन गर, त्यसपछि त्यो खोलाको किनारा होस् अथवा सरकारी जग्गामा बनाएको टहरहरू भत्काएर उहाँहरूलाई सार्न दिनुहोस् भन्दाखेरि यही विषयवस्तुमा अहिले उहाँहरू त हिजो यही काठमाडौँको यो क्षेत्र होइन, उहाँ जुन काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि उहाँले त त्यो वास्तविक कुराहरू त त्यो बेला पनि देखेको थियो। त्यो देख्दै गर्दाखेरि उहाँले त जुन यो ठाउँमा यस्तो सुकुम्बासी बस्ती छ, यो बस्तीमा यसरी उहाँहरू बस्नु भएको छ, उहाँहरूलाई यो तरिकाले व्यवस्थापन गरौँ भनेर तपाईँहरू कुन ठाउँमा जाने, कतिजनाको परिवार छ अनि कतिजना चाहिँ के छ समस्या, यो स्वास्थ्य समस्या, शिक्षाको समस्या, यो सबै कुराहरू, बच्चाहरूलाई स्कुल कहाँ पाएक पर्छ अनि नानी बाबुहरू पढ्नेदेखि लिएर नानी बाबुहरूको स्वास्थ्य अवस्था के छ, तपाईँहरूको स्वास्थ्य अवस्था के छ, यो सबै बुझेर तपाईँहरूलाई त्यो ठाउँमा सारिसकेपछि त्यो सुकुम्बासी बस्तीमा भएको त्यो तपाईँहरू बसिरहेको बस्ती खाली भइसकेपछि त्यसमा डोजर चलाउँदा सजिलो हुन्थ्यो। उहाँहरूले त्यो कुरा चाहिँ जोडेको थिएन नि। यो कुरामा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो कुरामा के छ भने सुकुम्बासी बस्तीमा हामी बस्यौँ, बस्नु हाम्रो कुनै ऊ होइन होइन, सरकारी ऐलानी जग्गामा हामी बसेका थियौँ र पनि एउटा बाध्यता र परिस्थितिले बसियो होइन। हाम्रो अब काहीँ केही नभएकोले गर्दा त हामी खोलाको किनारमा ऐलानी जग्गा रोजेर बस्यौँ। राज्यले चाहिँ गर्नु पर्थ्यो कि हुकुमबासीलाई उठाउनु भयो, ठिक छ, हामी पनि मान्थ्यौँ। तर उहाँले चाहिँ हुकुमबासीलाई उठाइसकेपछि वास्तविक सुकुम्बासीलाई चाहिँ अब कति के छ होइन, उहाँले छानबिन गरेर तिमीहरूलाई यस्तो गर है भनेको भइदिए हामी खुसीसँग, हामीहरूले अझै पनि त खुसीसँग हामी छोड्न रेडी थियौँ नि त। उहाँले शुक्रबार अलाउन गर्नुभयो, शुक्रबार अलाउन गरेपछि शनिबार बिहान 7 बजी डोजर लिएर 17-18वटा डोजर ल्याएर चाहिँ ड्याम ड्यामी हान्नुभयो। न हामीले त्यो काँसबास कपासको हामीहरूलाई केही व्यवस्था भएन। नभएपछि हामी बिमारी रोगीले जाने त कहाँ भन्दाखेरि त्यही एउटा चौर थियो, चौरमा गएर बस्दाखेरि पानीले कुटेर 10 बजे राति एउटा मिडियाको भाइ आएर मलाई हस्पिटल ल्यायो। अनि राज्यले गरेको व्यवस्था त यो होइन नि त। हामीलाई गर्नुपर्ने त उहाँहरूले पहिले नै छानबिन गरेर चाहिँ व्यवस्थापन गर्नुभयो भने हामी रोगीहरूलाई होइन नहुने सर्वसाधारणलाई, अहिले सबैको बच्चाहरू स्कुल जान पाएका छैनन्, यी बच्चाहरूको भविष्यमा खेलबाड गर्न पाइँदैन थियो होला। अहिले त यो राज्यले त बच्चाको भविष्यमाथि खेलबाड गरेको हो नि, किनभने यो अहिले त कर्णधार बच्चाहरू हुन् भविष्यका लागि होइन, यिनीहरूको लागि त अब यिनीहरूको खेलबाडमा त यसरी गर्दाखेरि आजसम्म कुनै राज्यले कहाँ के भयो भनेर जाँचबुझ गरेको छैन। अब मिडियाका अब सरहरू भाइ बहिनीहरू आउँछन्, यस्तै समाचारहरू लिएर जान्छन्। अब राज्यले सुनिदियो भने त तपाईँहरूले हामीलाई हेर्ने हो नि होइन, पहल गर्नुहुन्छ। अब राज्यले नै हेरेन भने कसरी गर्ने त? अब अहिले हामीले त्यो सुकुम्बासी उठाएपछि एउटा रङ्गशालामा लगेर एउटा त्यो कार्ड दिएको छ होइन। अब त्यो कार्डको भरमा देला नदेला हामीले कसरी विश्वास गर्नु? अहिले विश्वास गर्ने हाम्रो आधार पनि छैन, किनभने उहाँहरूले उठाएर ल्याउँदाखेरि यहाँ हरेक कुराको सुविधा छ भन्नुभयो। अब अहिले यहाँ आउँदाखेरि त्यो सुविधा हामीले भोगचलन गर्न नपाएपछि हामीले राज्यसँग कसरी विश्वास गर्ने? हामीहरूले विश्वास गर्ने ठाउँै छैन।
भनेपछि यो जुन व्यवस्थापन भनेर उहाँहरूले जुन हामीले प्रत्यक्ष देखिरहेकै कुरा पनि हो, उहाँहरूले व्यवस्थापन पटक्कै गरेको छैन। एउटा मान्छेलाई यहाँ ल्याएर राख्दैमा व्यवस्थापन हुने त होइन, यहाँ धेरै कुराहरू छ यो भित्र गर्नुपर्ने कामहरू, तर केही पनि गरिएको छैन। तर यसमा जस्तो तपाईँको कुरा चाहिँ मैले के उठाएँ भने स्वास्थ्य सम्बन्धी कुरा यो चाहिँ गम्भीर छ तपाईँको यो हामीले विषयवस्तु बुझ्दाखेरि, र हामी स्वास्थ्य मन्त्रालयको सम्बन्धित निकायसम्म पनि यो विषयवस्तु चाहिँ हामी अगाडि उजागर गर्ने नै छौँ र तपाईँको स्वास्थ्य लाभ र तपाईँलाई अब आउने केही समस्याहरूमा पनि हामी तपाईँसँग निरन्तर जोडी नै रहनेछौँ। हामी रिपोर्टिङहरू पनि तयार गर्दै गर्दाखेरि पनि तपाईँसँग हामी यहीँ चाहिँ सहकार्य गर्दै अगाडि बढ्नेछौँ।
हुन्छ, यसमा अब तपाईँले पहल गरिदिनुहोस् मेरो लागि होइन। म बाहिरतिर गएर काम गरी खान पनि म सक्दिनँ, मेरै दुइटै किडनीकै छैन, मलाई एकजना साथी चाहिन्छ। अब हिँडडुल गर्न म सक्दिनँ, कतिखेर के हुन्छ, यसको लागि पहल गर्नु। तपाईँलाई धन्यवाद छ।